हेलो, गुड मर्निङ, जय हरि जय गोरख, राम राम सबैमा। आज धेरै भूपूहरू, आसाम राइफलको भूपू साहबहरू, भूपू गुरुजीहरूले भन्नुभयो, साहब आसाम राइफलको बारेमा त हाम्रो कहिले पनि भिडियो बनाउनु हुन्न, अहिले के चल्दैछ आसाम राइफलको बारेमा भनेर धेरैको रिक्वेस्टमा मैले आज फेरि यो एउटा धेरै स्टडी गरेर आज यो मेरो भ्लगमा यो अहिले आसाम राइफलको बारेमा एउटा भिडियो हाल्दैछु। र हजुरलाई सबैलाई थाहा छ, आसाम राइफलको जो पनि हुनुहुन्छ हजुर सबैलाई थाहा छ, Indian army versus Assam rifle होइन। इन्डियन आर्मी जति पनि छ त्यो डिफेन्स मिनिस्ट्रीमा आउँछ भने सबै सेन्ट्रल गभर्मेन्टमा त हो यो डिफेन्स मिनिस्ट्रीमा आउँछ भने फेरि आसाम जो राइफल्स छ त्यो प्यारा मिलिट्री फोर्स और होम मिनिस्ट्रीमा आउँछ। त्यहाँ दुईवटा डिफ्रेन्स छ, एउटा चाहिँ जति पनि इन्डियन आर्मी छ त्यो डिफेन्स मिनिस्ट्रीमा आउँछ भनेपछि प्यारा मिलिट्री फोर्समा आउँछ, फेरि होम मिनिस्ट्रीमा आसाम राइफल है। जसलाई धेरै तपाईँलाई यो पनि थाहा छ, 2016बाट आसाम राइफलले पनि आफ्नो एउटा केस छ दिल्ली हाई कोर्टमा केस दायर गरेको छ। हामीलाई पनि आर्मी समान, इन्डियन आर्मी समान हामीलाई पनि जो हार्डसिप एलाउन्स हुन्छ, जो तलब हुन्छ, भत्ता हुन्छ, मिलिट्री सर्भिस पे हुन्छ, जति पनि आर्मीमा जे जे चिज लागू छ त्यो हामीलाई पनि पाउनुपर्छ भनेर 2016बाट आसाम राइफल कोर्टमा लडेको लडाइँ छ दिल्ली हाइकोर्टमा केन्द्र सरकारको विरुद्ध। र यसमा हेर्दाखेरि हामीले बाहिरबाट अब्जर्भ गर्दाखेरि एउटा इन्डियन आर्मीको बनावट अलिकति अलग छ, किनकि म पनि आसाम राइफलको नजदिक गएर हेरेको छु, आसाम राइफलमा बसेको छु म पनि। र आसाम राइफलको बनावट अलिकति हाम्रै जस्तो paramilitary force like CRPF, BSF यस्तै खालको तिनीहरूको बनावट त्यस्तै खालको, अलिकति स्ट्रेन्थ पनि अलिकति हाम्रो जो इन्डियन आर्मी र जो आसाम राइफलको पनि अलिकति डिफ्रेन्सेस हुन्छ, कम्पनीजमा पनि डिफ्रेन्सेस हुन्छ। अरू बाँकी जो काम गर्ने जो तरतिब छ त्यो समान हो। जो इन्डियन आर्मीले जस्तो खालको काम गर्नुहुन्छ, इन्डियन आर्मी जस्तो खालको काम गर्छ, सेम त्यस्तै काम पनि आसाम राइफलले गर्ने गर्छ। त्यो त हजुर सम्पूर्णलाई थाहै छ। र जो Indian army all over the India move गरेर हर जग्गामा आफ्नो तैनाथी देखाउँछ भने अहिले आसाम राइफललाई पनि लगभग लगभग अल ओभर the इन्डियामा मुभ गर्न थालेको छ। तर खास गरी आसाम राइफललाई एउटा नर्थ इस्टको मेरुदण्ड भनेर मानिन्छ, नर्थ इस्टको, किनकि नर्थ इस्टको इन्टरनल जति पनि जो इन्सर्जेन्सी छ त्यसलाई पनि, त्यसको साथसाथै फेरि जो म्यानमार, इन्डिया म्यानमार जो बोर्डर छ त्यसलाई पनि हेर्नुपर्ने यो ठुलो टास्क एकदम नर्थ इस्टको मेरुदण्ड नै आसाम राइफललाई मान्ने गरिन्छ है। र दोस्रो कुरा, आसाम राइफललाई कमान गर्नको लागि फेरि इन्डियन आर्मीबाटै अफिसर्सहरू जान्छ है। त्यो कोही आसाम राइफलको अलग्गै भर्ती भएर या प्यारामिलिट्री फोर्सकै कोही अफिसरहरू नगएर इन्डियन आर्मीको अफिसर्सहरू गएर त्यहाँ कमान गरिरहेको हुन्छ, हजुर सबैलाई थाहै छ। त्यसकारण पनि उनीहरूको यो भनाइ छ कि हामीलाई आसाम राइफलको सबैको माग यो छ कि हामीलाई अगर इन्डियन आर्मीकै अफिसर्स आएर इन्डियन आर्मीकै बराबर हामीलाई चाहिँ ट्रेनिङ, हामीलाई कमान्ड कन्ट्रोल गर्छ भने हामीलाई पनि इन्डियन आर्मीकै सोच सरह हामीलाई पनि जो हार्डसिप एलाउन्सेस छ, अरू मिलिट्री सर्भिस पे छ, अरू जो अदर एलाउन्सेस छ जो इन्डियन आर्मीलाई पाउँछ, त्यसकारण त्यस्तै खालको हामीलाई पनि त्यो एलाउन्सेस हुनु पर्यो भन्ने माग हो। र दुईटा फेरि इन्डियन आर्मी र जो प्यारा मिलिट्री फोर्स मान्लो आसाम राइफल, यो बिचमा पेन्सनको स्किममा पनि हजुरलाई थाहै छ, त्यसमा पनि फरक छ। जो इन्डियन आर्मी छ त्यो इन्डियन आर्मीलाई ओपिएस ओल्ड जो पेन्सन स्किम भन्छ, ओपिएस लागू छ भने जो आसाम राइफललाई युपिएसमा फेरि हालेको छ, त्यसलाई युनिफाइड पेन्सन स्किम भनेर भन्छ त्यसलाई। यतातिर इन्डियन आर्मीलाई ओपिएसमा हालेको छ भने भर्सेस आसाम राइफललाई फेरि युपिएस युनाइटेड पेन्सन स्किममा हालेको छ। अब ओपिएस र युपिएसमा के के हुन्छ भन्ने कुरा अलि धेरै छ यो कहानी हैन, यो बताउँदा अलि अर्को भिडियोमा मैले हजुरलाई फेरि छर्लङ्ग बताउँला के हुन्छ ओपिएस र युपिएसमा भन्दाखेरि। अब मैले मोटामोटी भन्नुपर्दाखेरि ओपिएसमा जो ओल्ड पेन्सन स्किम जो छ त्यसमा कुनै पनि जवानले कन्ट्रिब्युसन गर्दैन, मात्रै सरकारले पुरै जिम्मेवारी हुन्छ, त्यो पेन्सनको लागि सरकार जिम्मेवारी हुन्छ। भनेपछि मोटामोटी युपिएसमा के छ भन्दाखेरि एक जवानले आफ्नो बेसिक पे डिए जसमा पनि 10% आफूले कन्ट्रिब्युसन गर्नुपर्छ र 18 point something 18% सरकारले फेरि त्यसमा चाहिँ कन्ट्रिब्युसन गरिदिन्छ। यो दुईटामा मिलाएर तपाईँको सर्भिसको लेन्थ अफ सर्भिसले जति एमाउन्ट बन्छ त्यहीँबाट फेरि तपाईँलाई निकालेर युनिफाइड पेन्सन स्किममा पेन्सन दिने चलन हुन्छ। यही तपाईँको यो दुईटा मिलाएर कति हुन्छ त्यही अनुसारले फेरि एभरेज पेन्सन दिने चलन हुन्छ, चलन छ युनिफाइड पेन्सन स्किममा। भनेपछि अर्को के छ भन्दाखेरि ओपिएसमा पेन्सन 50% पेन्सन पाउने हो, कन्फर्म 50% बेसिक पेको लास्ट जो बेसिक पे छ त्यसको 50% ओपिएसमा पेन्सन पाउने हो। भनेपछि युपिएसमा जो युनिफाइड पेन्सन स्किम छ त्यसमा चाहिँ यो छैन। उनीहरूले बजार भाउको हिसाबले त्यो पैसा जो छ, जो 10% इन्डिभिजुअल कन्ट्रिब्युसन र 18 पोइन्ट समथिङ जो सरकारबाट जो पाएको हुन्छ, 18.5% जो सरकारले जो कन्ट्रिब्युसन गरिदिन्छ त्यो चिजमा बजार भाउको हिसाबले, किनभने उनीहरूले त्यो पैसा पनि कतै लगानी गरेको हुन्छ, त्यो बजार भाउको हिसाबले फ्लेक्सिट्युड हुन्छ त्यो पेन्सनको लागि पनि, त्यो पनि हुन्छ। फेरि त्यसले गर्दा पनि उनीहरूको पेन्सन कम हुन्छ इन्डियन आर्मी भर्सेस आसाम राइफलको। हजुरले देख्नु होला इन्डियन आर्मीको एउटा सिपाहीको पेन्सन अलि ज्यादा हुन्छ भने आसाम राइफलको एउटा सिपाहीको पेन्सन अलि कम हुने गर्छ है। र यस्तै प्रकारको हजुरलाई बुझाइरहँदाखेरि सम्पूर्णलाई यो मैले अहिले हजुरलाई बताइरहेको छु त्यही पेन्सनको बारेमा। यसैको बारेमा आसाम राइफलले दिल्ली हाइकोर्टमा केस हालेको 2016बाट जसरी हामीलाई पनि ओपिएस पाओस्, ओल्ड पेन्सन स्किममै पाओस्, हामीलाई पनि हामीले कन्ट्रिब्युसन गर्न नपरोस्, सरकारले नै पुरा कन्ट्रिब्युसन हाम्रो लागि गरिदियोस् पेन्सनको लागि, पेन्सनको पुरी तरह ग्यारेन्टी होस् हामीलाई। र जति पनि इन्डियन आर्मीको पेन्सन जसरी पाउँछ समान हामीले पनि same rifle, same LMG, same motors हैन, सबै चिज हामीले पनि इन्डियन आर्मीकै बराबर हामीले सेम इक्विपमेन्टहरू छ, त्यही खालको हामीले ड्युटी गरिरहेछ र हामीलाई पनि त्यही खालको समान पेन्सन चाहियो भनेर 2016बाट उनीहरूको केस लम्बित थियो। अब यसको लगभग दिल्ली हाइकोर्टले अहिले अस्ति 28 नोभेम्बरमा यसको सुनवाई गरेको छ। हजुरले सबैलाई थाहा होला आसाम राइफलको त डेली हाम्रो केस के भइरहेछ कसो भइरहेछ भनेर हजुरले डेली हेर्नुहुन्छ यसको अपडेट। तर पनि मैले धेरै दूर दराजमा बसेका जति पनि बाबा आमाहरू हुनुहुन्छ हैन, जति पनि पेन्सनर हुनुहुन्छ, जसलाई यो हजुरको यो नयाँ जो अपडेट छ आसाम राइफलको बारेमा जो अपडेट छ त्यो थाहा छैन कि भनेर फेरि धेरैको रिक्वेस्टमा यो अहिले मैले भिडियो बनाइरहेको छु। अब 28 नोभेम्बरमा जो दिल्ली हाइकोर्टले के भनेको छ भन्दाखेरि असम राइफलको सेना के समान वेतन पेन्सन पर फैसलाले केन्द्रलाई समान जो आसाम राइफललाई पनि सेनाको बराबरी वेतन और पेन्सनको चाहिँ निर्णय छिटोभन्दा छिटो ल्याउनु भनेर केन्द्र सरकारलाई दिल्ली हाइकोर्टले भनेको छ। र यसमा दिल्ली हाइकोर्टले 90 दिनको 3 महिनाको अहिले मतलब समय दिएको छ कि केन्द्र सरकारले पुरा यसको लागि आफ्नो जति पनि जो प्रिपेरेसन छ, तयारी छ, के के गर्नुपर्ने हो, अरू के गर्न सक्छ र के गर्न सक्दैन, अगर यिनीहरूलाई ओल्ड पेन्सन स्किममा गाभ्नु सक्छ कि सक्दैन, सक्छ भने कसरी सक्छ र सक्दैन भने के कारणले सक्दैन, यसका सम्पूर्ण चाहिँ तयारी गर्नको लागि र यसको बारेमा सम्पूर्ण केसहरू बढाउनको लागि यो दिल्ली हाइकोर्टले केन्द्र सरकारलाई 3 महिनाको यो समय पनि दिएको छ। र मोटामोटी मैले हजुरलाई पढेर पनि सुनाइदिन्छु। दिल्ली हाइकोर्ट ने केन्द्र सरकार को निर्देश दिया है कि वह आसाम राइफल के जवानों को भारतीय सेना के समकक्षी वेतन, भत्ते और पेंशन देने के लंबित माग पर 3 माह के उचित फैसला ले, मतलब 3 महिनामा उचित फैसला लिनको लागि भनेको छ। यसमा चाहिँ न्यायमूर्ति सुरेश कुमार कैट र न्यायमूर्ति गिरीश काठपालिया यो दुईजनाले चाहिँ गरेको थियो। यो 28 नोभेम्बरमा एउटा याचिका पर सुनाइ भएको थियो है। अनि असम राइफललाई के भनेछ भन्दाखेरि असम राइफल भारतको सबसे पुरानो अर्धसैनिक बल हो, जो पूर्वोत्तर क्षेत्रमा सुरक्षा, आन्तरिक सुरक्षा नभएर भारत म्यानमारको जो बोर्डर छ त्यसको चौकन्ना गर्ने काम एउटा मेरुदण्डको रूपमा आसाम राइफलले गरिरहेको छ। यो बल, यो जो अर्धसैनिक बल भए पनि यो आसाम राइफललाई प्रशासनिक रूपमा गृह मन्त्रालयले हेरविचार गरे पनि तर परिचालित सेनाकै नियन्त्रणमा यो परिचालित छ यो आसाम राइफल भनेको छ। त्यही भएर यो आसाम राइफललाई पनि जो सेनाको बराबर एउटा जो रिस्क एलाउन्सेस छ, हार्डसिप भत्तेहरू छ, मिलिट्री सर्भिस पे छ, यो सबै जो सुविधा छ यो सेनाकै बराबर दिनुपर्छ भनेर हाइकोर्टले भनेको छ है। यो सबै छ 2016बाट यो लम्बित केस छ। यो सबै अहिले दिल्ली हाइकोर्टले केन्द्र सरकारलाई आदेश दिएको छ। अब हेरौँ, 3 महिनाको टाइम दिएको छ, तर योभन्दा पहिला पनि यस्ता यस्ता अरू अरू अर्धसैनिक बलहरूमा यस्तो सुनवाई भइसकेको छ, तर पनि आजसम्म तिनीहरूको अझैसम्म पनि यो युपिएसमा यिनीहरूलाई कन्भर्ट गरेको छैन है। र इन्डियन आर्मीको बराबर समान जो भत्ता छ, समान पेन्सन छ, अझै पनि उनीहरूले पनि पाएको छैन। यो अरू अरू जो प्यारा मिलिट्री फोर्सहरूलाई पनि यसको सुनाइ भइसकेको छ। अब आशा गर्नुहोस् आसाम राइफलको जति पनि भूपुर हुनुहुन्छ, आशा गर्नुहोस् कि हजुरको पेन्सन हुनसक्छ। यो धेरै केस लम्बित भएर अहिले चाहिँ यो फैसला सुनाएको छ दिल्ली हाइकोर्टले, त्यहाँबाट फेरि एउटा सुप्रिम कोर्टमा जाने बाटोहरू पनि छ हैन। र आशा गर्नुहोस् कि हजुरको यो ओल्ड पेन्सन स्किममा छिटोभन्दा छिटो कन्भर्ट होस्। अहिले 3 महिनाको टाइममा जति पनि जो सेन्ट्रल गभर्मेन्टले जति पनि गृह कार्य गर्नेछ जो हजुरको पेन्सनको बारेमा, अनि उनीहरूले के एउटा लास्ट निचोड के निकाल्छ, हामीले यिनीहरूलाई ओल्ड पेन्सन स्किममा जान सक्छ कि सक्दैन, यिनीहरूको जो हजुरहरूको जो आसाम राइफलको जो स्ट्रेन्थ छ अहिले पेन्सनर लगभग यति, सर्भिस गर्ने यति, कति बटालियनहरू छ, कति सरकारलाई कति बोझ पर्ने हो, के पर्ने, सबै चिज यिनीहरूले एउटा क्यालकुलेसन गरेर यिनीहरूले फेरि हाइकोर्टलाई पक्का पनि पुटअप गर्ला। यिनीहरूले गर्दाखेरि अहिले हजुरकोले अलिकति जो अहिलेको जो न्युज छ आसाम राइफलको लागि अलिकति सास फेर्नुको लागि अलिकति के अरे सजिलो खालको, अलिकति तपाईँले जो पहिला पहिला जो लामो सास फेरेको थियो अब अलिकति लामो सास नफेरेर अब चाहिँ बाटो अलिकति कुछ खुल्छ कि हजुरको पेन्सनको लागि केही न केही केन्द्र सरकारले केही न केही डिसिजन लिन्छ कि, र हजुरलाई पनि जो इन्डियन आर्मीकै बराबर जो ओपिएसमा जसरी पेन्सन ओल्ड पेन्सन स्किममा जसरी दिइरहेको छ इन्डियन आर्मीलाई त्यसरी नै हजुरलाई दिन्छ कि भन्ने एउटा ठुलो भरोसा आश पक्कै पनि गर्नुहोला र पक्कै पनि छ। र अब यस्तै खालको ओल्ड पेन्सन स्किम भएर यस्तै इन्डियन आर्मीको बराबर हजुरलाई पनि यो सुविधा पायो भने हजुरको जो फेरि एउटा आसाम राइफलमा यो जो हनेरी ऱ्याङ्कको लागि पनि एउटा यो सम्मान जो ऱ्याङ्क छ, जो लेफ्टिनेन्ट अनि क्याप्टेन, यो ऱ्याङ्कको पनि बाटो फेरि खुल्नेछ यहाँ है। सबैले जति पनि आसाम राइफलको हुनुहुन्छ यो सबैलाई सेयर गरिदिनु होला। अहिले एकदमै खुसीको कुरा छ यो। दिल्ली हाइकोर्टले पोजिटिभ डिसिजन दिएर अहिले यो फेरि जो सेन्ट्रल गभर्मेन्ट छ, जो केन्द्र सरकार छ, जो होम मिनिस्ट्री, उसलाई बताएको छ कि तपाईँहरूले यसको बारेमा छिटोभन्दा छिटो, तपाईँहरूलाई 3 महिनाको टाइम छ, तपाईँहरूले छिटोभन्दा छिटो डिसिजन लिएर यो आसाम राइफलको लागि पेन्सनको केस सुल्झाउनु भनेर निर्देश दिएको छ। यो सबै आसाम राइफलको लागि, भूपूहरूको लागि एकदम खुसीको खबर हो। चाहे त्यो सर्भिस गर्दै गरेको सर्भिसम्यान होस् नभए पेन्सनर, सबैको लागि एकदमै खुसी खबर छ यो। र यो सबैलाई बताइदिनुहोस्। अब हामीले पनि इन्डियन आर्मीको बराबर पेन्सन पाउँछौँ कि हामीले पनि ओल्ड पेन्सन स्किमको हिसाबले पेन्सन पाउने जस्तो छ है अब भनेर सबैलाई बताइदिनुहोस्, सबैलाई सेयर गरिदिनुहोस्। ओके, सबैलाई जय हिन्द, जय नेपाल।